प्रदेश नम्बर 1 ले सरकारी कार्यालयको लागि नयाँ भ्याकेन्सी सार्वजनिक गरेको छ र यदि तपाईले यो भ्याकेन्सीमा भाग लिन चाहनुहुन्छ भने कृपया भिडियो पुरा हेर्नुहोला। आजको यो भिडियो अन्तर्गत तपाईले कसरी एप्लाई गर्न सक्नुहुन्छ र एप्लाई गर्दा तपाईको योग्यता कति हुनुपर्नेछ र तपाईको उमेर कति हुनुपर्नेछ र कहाँबाट तपाईले एप्लाई गर्न सक्नुहुन्छ सम्पूर्ण जानकारी गराउनेछु। कृपया भिडियो पुरा हेर्नुहोला र यदि तपाईले यसको बारेमा थप जानकारी चाहनुहुन्छ भने तल दिएको कमेन्ट बक्समा पनि तपाईले कमेन्ट गर्न सक्नुहुनेछ। भिडियो सुरु गर्नुभन्दा पहिला यो भिडियोलाई लाइक गर्नुहोला र यदि तपाईहरुलाई भिडियो राम्रो लागे भिडियोलाई सेयर पनि गरिदिनु होला र यदि तपाईहरु हाम्रो युट्युब च्यानलमा पहिलोचोटि हेर्दै हुनुहुन्छ भने तल दिएको सब्स्क्राइब बटनलाई क्लिक गरेर अल नोटिफिकेसनलाई प्रेस गर्न नबिर्सिनुहोला कि आगामी यस्ता भिडियो सबैभन्दा पहिला हेर्न सक्नुहुनेछ। प्रदेश सरकारले सार्वजनिक गरेको सूचना मैले स्क्रिनमा देखाउँदैछु, तपाईहरुले स्क्रिनमा पढ्न सक्नुहुन्छ। प्रकाशन मिति तपाईले माथि हेर्न सक्नुहुन्छ 2078 सालको 2 महिना 3 गतेका दिन यो सूचना प्रकाशन गरिएको र आजको 3 दिनभित्रमा तपाईले यसलाई एप्लाई गर्नुपर्नेछ। र त्यसै गरेर विज्ञापन सङ्ख्या तपाईले तल देख्न सक्नुहुनेछ। तपाईले पद यहाँनिर देख्न सक्नुहुन्छ र माग सङ्ख्या तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ। शैक्षिक योग्यता तपाईले तल देख्न सक्नुहुन्छ। सेवा सुविधा भनेर पनि तपाईले साइटमा पढ्न सक्नुहुन्छ। पदमा तपाईको 3टा पदको लागि राखिएको छ। मेडिकल अधिकृत, स्टाफ नर्स र तपाईको रेडियोग्राफर भनेर तपाईले यहाँनिर देख्न सक्नुहुन्छ। मेडिकल अधिकृतमा 10 जना, स्टाफ नर्समा तपाईको 20 जना र त्यसै गरेर रेडियोग्राफिकमा तपाईको 2 जनाको सङ्ख्या रहेको छ। त्यसै गरेर शैक्षिक योग्यताको कुरा गर्नुपर्दा तपाईले देख्न सक्नुहुन्छ मेडिकल अधिकृतको यहाँनिर मान्यता प्राप्त शैक्षिक संस्थाबाट MBBS उत्तीर्ण गरेको भनिएको छ र त्यसै गरेर तपाईको नर्सको लागि स्टाफ नर्स उत्तीर्ण गरेको भनेर तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ। त्यसै गरेर तपाईको सेवा सुविधामा तपाईले हेर्न सक्नुहुन्छ प्रदेश सरकारले सम्बन्धित पदको लागि तोकेको न्यूनतम तलब स्केल तथा प्रदेश सरकारद्वारा निर्धारित 50% जोखिम भत्ता लगायत अन्य सुविधा भनेर तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ। तपाईहरुको जोखिम भत्ता 50% यानि तपाईको तनखाभन्दा 50% जोखिम भत्ता तपाईले पाउनुहुनेछ। त्यसै गरेर तपाईले तल देख्न सक्नुहुन्छ दरखास्त दिने प्रक्रिया भनेको छ। सम्बन्धित काउन्सिलमा दर्ता प्रमाणपत्र संलग्न गरी आफ्नो सम्पर्क नम्बर समेत उल्लेख गरेर सम्बन्धित पदका लागि भ्याकेन्सीको तपाईको यो इमेल एड्रेसमा पठाउन सक्नुहुन्छ। दरखास्त दिने अन्तिम मिति भनेको छ, तपाईले तल देख्न सक्नुहुन्छ। सूचना प्रकाशित भएको मिति 3 दिनभित्रमा तपाईले यसको लागि एप्लाई गर्न सक्नुहुन्छ।